कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। माताजी स्वागत छ, नमस्ते।
एकदम हजुरहरूलाई पनि स्वागत हो।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम।
धेरै लामो समयपछि पो भेट भयो त यहाँसँग।
अब यस्तै हो हाम्रो परिस्थिति। हामी एउटा घर गृहिणी भएपछि, एउटा आमा भएपछि होइन, हामी भगवान्को भक्त मात्रै होइन, एउटा आमा भएपछि एउटा अब हजुरआमा पनि बनिसकेँ भनेपछि घर गृहस्थी गर्दाखेरि अब सबै कुरा समयले लाउँछ, समय अनुसार हामी हिँड्नुपर्ने रहेछ।
अब तपाईँ त भगवानको भक्त, सन्तोषी माताको अझ भन्नुपर्दा होइन त?
हजुर हजुर,
अन्य व्यक्तिले चाहिँ सन्तोषी माता नै भन्छन्, तर तपाईँ म माता होइन है, म भक्त हो माताजीको भन्नुहुन्छ है।
म त भक्त हो नि, कहाँ म माता बन्न सक्छु त? म त एउटा आमा, छोराछोरीको आमा हो होइन, एउटा घर गृहिणी भएर छोराछोरी मेरो पनि 30-35 वर्षका भइसक्यो छोराछोरी 3 जना होइन, भएपछि म त एउटा आमाको भक्त मात्रै हो। म उहाँको दासी पुजारी घरमा होइन, अब मन्दिरमा पुजारी राखेको छ भने हामीले घरमा निस्वार्थ भावले माताको सेवा गर्ने हो। हजुरहरूले देखिसक्नुभयो।
यसको मतलब जो चाहिँ माताको तपाईँ भक्त, उहाँलाई उहाँको सेवा गरिराख्नु भएको छ अहिले होइन त?
एकदम एकदम।
अब अहिले पछिल्लो समयमा चाहिँ माताजी अलिकति बजारमा यी विकृतिका बारेमा धेरै हल्ला चल्न थाल्यो होइन, कसरी लिनु भएको छ यहाँले चाहिँ, कसरी हेर्नु भएको छ?
अब विकृति भन्ने त यहाँ त बोल्ने ठाउँ नै छैन तपाईँको। अहिले बोल्ने धर्ममा र अब राजनीतिमा हरेक ठाउँमा विकृति छ, तर सम्पूर्ण धेरै विकृति भनेको धर्मको। अहिले धर्म साँच्चै धर्म के हो भन्ने कुरो पनि हामीले जानी जानी बुझेर पनि हामीले बुझ पचाएर पनि हामी हावातालमा बोलिरहेको छौँ, हावातालमा हिँडिरहेको छौँ क्या तपाईँको।
यसमा दोष चाहिँ कसको हो? अहिले तपाईँहरू जस्तै जो चाहिँ भगवानको सेवक जो चाहिँ माता पिताको मात्रै हो या त आम सर्वसाधारणकै दोष हो यसमा चाहिँ अहिले?
सर्वसाधारण पनि दोष छ, किनभने सर्वसाधारण पनि के छ भने हामी अब यो देशको परिस्थितिले गर्दाखेरि रोजगारीमूलक छैन, अनि काम छैन, अनि जहाँ अब यो युट्युब हेरेको भरमा, टिकटक हेरेको भरमा मेरो सबै माताले गरिहाल्नुहुन्छ भनेर त्यहाँ हामी सर्वसाधारणमा पनि दोष छ, मातापिताको मात्रै पनि दोष छैन।
यसको मतलब जो चाहिँ धर्मगुरु भनेर हिँड्नेहरू होइन, माता पिता बन्नेहरू, तिनीहरूलाई मात्रै दोषी देख्नुहुन्न यहाँले?
होइन, उहाँलाई मात्रै म दोष दिँदैन, किनभने धर्म विकृति छ। किन विकृति त तपाईँको अहिले सानो सानो त यसो पेट पाल्ने, यसो नै सानो सानो सटर खोल्ने, यसो भगवान्को यसो मूर्ति राखेर ठुलो विकृति भनेको ठुलो मेन भनेको जरो भनेको माथिबाट नै भइरहेछ तपाईँको।
माथिबाट भन्नाले?
मेन म सर्वश्रेष्ठ म हो, सबभन्दा व्यास गुरु म हो, म अनि धर्मगुरु म हो, तर धर्मको परिभाषै छैन, थाहा छैन। अनि लुगा लगाएर धर्मगुरु भनेको मैले भनेको विकृति भनेको माथिबाट नै आइरहेछ तपाईँको मेनबाट।
भनेपछि सबै चाहिँ माथिबाटै त्यस्ता खालका विकृतिहरू आइरहेका छन् होइन त?
हजुर,
अब अहिले अलिकति पछिल्लो हुन त यहाँले त विगत लामो समयदेखि नै यी कुराकानीहरू उठाउनु भएको थियो र यसको निराकरणको लागि भनेर ओम दिव्य मातृभूमि नेपाल भन्ने संस्था पनि गर्नुभयो, जहाँ धर्म संस्कृति हाम्रा संस्कारमाथि चाहिँ हेरेसमेन्ट भए, यहाँ चाहिँ हाम्रो संस्कार नै सकिन लाग्यो, अब यसको लागि आवाज उठाउनुपर्छ भनेर संस्था गर्नुभएको, यहाँ आफै अध्यक्ष पनि हुनुहुन्छ। हामीले लामो समय अगाडिदेखि कुराकानी गरेका थियौँ होइन यही बारेमा।
एकदम एकदम।
अहिले त्यो संस्था चाहिँ कता छ, के भइरहेको छ?
संस्था यस्तो छ, हामीले अब संस्थागत त धेरै हुनुहुन्छ संस्था। अब मैले पनि हामी अरू अरू संस्थामा कति ठाउँ आयोजीवन छौँ, कति ठाउँ सदस्य छौँ होइन, गर्दाखेरि त्यहाँबाट गएर सक्छ। साँच्ची नै संस्था पनि एउटा संस्था भनेको कस्तो भने संस्था सबैलाई बटुलेर अनि जहाँ कसैबाट पैसा उठ्छ भने कहीँ दुःखी गरिलो भने संस्था पनि कस्तो भइदियो भने पेट पालो भइदियो तपाईँको। दुई चारजना ग्रुप बनाउने अनि संस्था गर्ने, त्यहाँबाट उठायो अनि जुन अध्यक्ष भने जुन मेन भनेको उनी भइदियो। त्यो भएर हामीले चाहिँ सबै कुरा बुझेर नै हामीले ओम दिव्य मातृभूमि नेपाल भनेको यस्तो दिव्यमा जन्मेको छु, यस्तो नेपाल सुन्दर नेपालमा जन्मेको छु, यस्तो पाइला पाइलामा भगवान् हुनुहुन्छ, ढुङ्गा ढुङ्गामा भगवान् हुनुहुन्छ। तपाईँ यत्रो ढुङ्गा खोजेर ल्याउनु, हजुरलाई मन पऱ्यो ठ्याक्कै घरमा उसलाई पछि नआउनु, त्यो ठाउँमा हजुर कुन भगवान्को आस्था हुनुहुन्छ त्यो भगवान् आएर त्यो शिलामा बसिसक्नुहुन्छ। भनेपछि आज शिला बोल्दैनन्, हामीले जे पनि बोले हुन्छ भनेपछि संस्था पनि त्यसै छ, धर्म पनि त्यसै छ। त्यही अनुसारले हामीले यो ओम दिव्य मातृभूमि उठायौँ। हामी बाहिरको दिव्य त यो क्रिम पाउडर लगाएर यो लुगा साबुनले पखाले यो भन्दा पनि यो भित्रको दिव्य निकाल्नु, भित्रको दिव्यले हामीलाई राम्रो हुन्छ, रोग लाग्दैन अनि भन्ने हिसाबले संस्था उठाएको। तर अलिकति हाम्रो संस्थाको कमजोरी अब हाम्रो संस्थाभित्र साह्रै
यसको मतलब सबैभन्दा ठुलो त आर्थिक नै रहेछ होइन?
आर्थिकै रहेछ।
किनकि यहाँ त तपाईँको विभिन्न सदस्यता बनाए बापत सदस्यताबाट शुल्क लिएर अनि त्यसरी गरेको भएदेखि सायद तपाईँको संस्था पनि आज हाइलाइट हुन्थ्यो होला।
हुन्थ्यो
तर तपाईँले कुनै पनि सदस्यता पनि बनाउन चाहनु भएन, विकृति रोक्न खोज्नुभयो, त्यसले गर्दाखेरि अहिले गुमनाम हुनुहुन्छ।
होइन, गुमनाम त हामी भएको छैन। अहिले यो मलमास जेठमा मलमास आयो, अस्ति पनि हामीले सिपल सप्ताह गरिसकेका छौँ, सूर्यधारामा गरेको अस्ति फागुनमा। हामी गुमनाम भएको छैन। अब जे कुरा पनि समय कुर्नु पर्दो रहेछ। अब हामीले कसैसँग हात थापेर संस्था चलाउनु पर्छ, घर चलाउनु पर्छ भन्नेतिर हामी लागेन। हामी कसैले जस्तै हजुर आजीवन बन्नुहुन्छ भने भोलि संस्थाभित्र जोडिएको मान्छेले पनि भोलि तपाईँले आर्थिक कम भयो भने संस्थाले हेरोस् भन्ने हाम्रो हिसाब हो है। फेरि संस्था धनी बनाउने मात्रै होइन, संस्थामा पैसा राख्ने मात्रै होइन, संस्थाको उठाएर अध्यक्ष सदस्य त्यो भित्र कार्यकारीले खाने होइन।
हो।
भोलि तपाईँहरू आजीवन सदस्य बनेको पनि तपाईँहरूले पनि भोलि कहीँबाट समय समय त एउटै छैन नि होइन, कति उथल पुथल भइरहेको हुन्छ, त्यतिखेर पनि तपाईँहरूलाई संस्थाले हेरोस् भन्ने हाम्रो निर्णय छ।
जुन संस्थाको
तर अरू संस्थामा छैन है यस्तो, फेरि हाम्रो संस्थाले मात्रै यो गर्नु खोजेको,
त्यो संस्थाको सदस्य भइसकेपछि संस्थाले पनि त्यो सदस्यलाई पनि हेर्न सकोस् होइन, व्यक्तिले संस्थालाई केही दिएको छ भने संस्थाले पनि केही दिन सकोस् होइन त, त्यसरी गर्नुभएको।
हेर्न सकोस् त्यो गर्ने।
तर तपाईँले लामो समयदेखि भन्नुहुन्थ्यो होइन, विकृति आयो बजारमा, यो चाहिँ हाम्रो नेपाली समुदायभित्र नै ठुलो विकृति बन्यो, अझ भन्नुपर्दाखेरि माता धामी झाँक्रीमा झनै ठुलो विकृति आयो भनेर भन्दै हुनुहुन्थ्यो होइन। तर अहिले पछिल्लो समयमा त्यही तपाईँकै ठ्याक्कै त्यही शब्द थियो जुन एकजना युवती भनौँ अर्थात् एकजना बहिनी वेदिका केसीले अहिले सर्लक्क त्यही शब्द उठाउँदाखेरि हेर्नुहोस् त कत्रो होहल्ला चल्यो। विगतमा तपाईँले पनि लामो समय, आजभन्दा मलाई जहाँसम्म लाग्छ स्मरण छ 5-7 वर्ष अगाडि यो कुरा राख्नु भएको थियो। यो ठ्याक्कै तपाईँको जुन विचारलाई अहिले यसरी आएर चर्चा परिचर्चा पाउँदा चाहिँ कस्तो लागिरहेछ माताजी?
चर्चा परिचर्चा भन्दा पनि अब उनीहरू भर्खरको युवती, ऊ त धेरै सानो उमेरको 20-22 वर्षको, मेरा छोराछोरी त 30-35 वर्षको भइसक्यो भनेपछि अब म सन्तान भयो।
धेरै सानो उमेरको नातिनीको हिसाबले कुरा गर्दा नि भयो नि।
अनि भएपछि अब हामीले हाम्रो आवाज सुनेनन् होइन, म अहिले पनि मैले त्यो उठाइरहेको छु, सुनेन भने ऊ अल्लर्या, उसलाई अलिकति भाइरल पनि बनाइदिनु भयो मिडियाहरूले। भएपछि उसले उठाएको आवाज ठिक छ, तर बोल्दै जाँदाखेरि हाम्रो यो नेपालीमा भएको थोरै कुरा त कतै मिस्टेक भएर फेरि हामी नेपाली समाज कस्तो छ भने तपाईँको राम्रो कुराले हेर्दैनौँ, हामीले राम्रो कुराले त्यो हेर्दैनौँ।
कतिपय कुराहरू
जब अनि एउटा कुरा मिस्टेक भयो भने हामी त्यही कुराले खोतल्ने हाम्रो नेपाली समाजको कुरा छ होइन, हामी संस्कार छ हामी भनेपछि उसले उठाएको आवश्यक छ।
संस्कार छ यहाँ।
तर एउटा दुइटा गल्ती बोल्नुभयो, तर मेन भनेकै अहिले यो व्यास गुरु भनाउँदा पनि तपाईँको व्यास गुरुले पनि बिगार्नु भएको छ। किनभने पैसा चाहिँदैन भन्नुहुन्छ, तर पैसा यति हाल भन्नुहुन्छ क्या। अनि त्यो पैसा हालेको तपाईँ एउटा शब्द लाउँदा 30-25 लाख लिइदिन्छ भनेपछि अनि जताबाट पनि हामी जनता मरेन त। तपाईँको त्यो नानीले उठाएको ठिक छ, तर अलिकति एउटा दुइटा कुरा मिस्टेक भयो। म चाहिँ
7-8 दिनको कार्यक्रममा लगभग 4-5 लाखको भोगाइमा त यहाँ आफै पनि पर्नु भएको छ जस्तो लागिरहेछ होइन र?
परेको छ, परेको छ।
तपाईँ आफै पनि भोग्नु भएको हो नि त यसमा। भनेपछि तिनी जुन तपाईँकै विचारकै ठ्याक्कै त्यो माथिबाट भगवान्ले खटाएर पठाउँदो रहेछन् कि क्या हो माताजी? जस्तो तपाईँले एउटा ठ्याक्कै यही कन्सेप्ट थियो नि तपाईँको होइन, तपाईँले विगत लामो समयदेखि उठाउनु भएको कुराकानी हो। अहिले पछिल्लो समयमा आएर लगभग 5-7 वर्षको अन्तरालपछि ठ्याक्कै वेदिका केसीले तपाईँकै शब्द हो क्या यही होइन, माता धामी झाँक्रीमा सबैभन्दा ठुलो विकृति नै यिनीहरूले ल्याएका छन् भनेर भन्नुहुन्थ्यो नि त तपाईँले होइन। तपाईँ आफै पनि केही समय त सडक सङ्घर्ष नै गर्नुभयो, माइती घरतिर पनि देखियो होइन। अब यसो गरिरहँदाखेरि चाहिँ अब साँच्चै बजारमा अब विकृति हट्छ कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
विकृति हट्दैन।
अहिले पनि हट्दैन?
किन हट्दैन? अब मैले देखेको, म त भविष्यवाणी गर्नेहरू धेरै हुनुहुन्छ। अब हामीले एउटा सत्य मार्ग हिँड्दाखेरि बोल्दाखेरि तपाईँको विकृति हट्दैन। किन हट्दैन भने एउटा देश चलाउने गतिलो नभएर पनि अब हामी जनताहरू छाडा भएको के, अनुशासन छैन, संस्कार छैन, हामी यस्तो दिव्य मान्छे संस्कार छैन। जब देश चलाउने मेरो देश हो, मैले के गर्नुपर्छ, पैसा भन्ने कुरो चाहिँ मैले देश मेरो म जन्मेको देश हो, मैले के गर्नुपर्छ, जनतालाई सन्मार्ग ल्याउनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, अनि कहीँ कल कारखाना खोलेर जनताहरूलाई युवाहरूलाई रोजगारी दिनुपर्छ भन्ने भयो भने हामी विकृति हट्ला। नत्र रोजगारी छैन, सबभन्दा सजिलो पेसा धर्म छ अहिले तपाईँको, कस्तो सजिलो छ तपाईँको कमाउ धन्दा कस्तो सजिलो छ अहिले धर्म तपाईँको।
बिना लगानी कमाउ धन्दा होइन त?
एउटा बजारको रुद्राक्ष आइहाल्छ, 2, 10, 12, 15 रुपियाँमा एउटा चुनरी आइहाल्छ, अनि भगवान्को फोटो आइहाल्छ। अहिले भगवान्को फोटो पनि कस्तो सजिलो तपाईँको।
त्यति भइसकेपछि जय जयकार सटर खुल्यो होइन त?
मूर्ति बोल्दैनन्, अनि हामीलाई बोल्न लाउनुहुन्छ, अनि जे बोल्यो नि भयो, मूर्ति बोल्नुहुन्न, अनि पैसा भगवान्ले माग्नुहुन्न, अनि आफ्नो आवश्यकको लागि। अहिले हेर्नु तपाईँले सुन्नु न, टिकटक कति राम्रो छ। अब टिकटकबाटै अहिले विकृति हेर्नु न तपाईँको, टिकटकमा आएर कामी दिएछन्, कम्फा दिएछन्, हेराइदिएछन्, यति पैसा लाग्छ भनेर तपाईँ लाखौँ लाख 15-20 लाख 30 लाखसम्म पैसा खाइदिने कस्तो धामी माता हो त? ल भन्नु न तपाईँले, त्यो त भगवान्ले मागेको होइन।
एउटा टिकटक लाइभमा बसेको भरले उसको सबै जन्म कुण्डली नै हेरिदिन भ्याइसके हेर्नुहोस् त।
अनि भ्याइसक्यो।
अब यसलाई चाहिँ निराकरणको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ? तपाईँ त एउटा संस्थाको अध्यक्ष पनि हो होइन, के त्यस्तो के कन्सेप्ट बनाउनु भएको छ, योजनाहरू तयार गर्नु भएको छ कि के छ? होइन, अब यो केही समय बजार यस्तै रहन्छ भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब हामीले जानेको बुझेको कुरा हामीले बजारमा ल्याउनु पनि पर्छ, बोल्नु पनि पर्छ है त। स्वार्थले होइन, निस्वार्थ भावले हामीले गर्नुपर्छ। तर मैले यो खोज्दै हिँड्दै जाँदाखेरि एउटा 100 जनामा तपाईँको 5 जना पनि यो साँच्ची नै छैन, सत्कर्म गर्ने मैले भेटिनँ तपाईँको।
सत्कर्म गर्ने। 100मा 5 जना पनि।
5 जना पनि छैन तपाईँको। राम्रो हुनुहुन्छ, राम्रो मान्छे टिकटकमा आएको छैन। कति दिदीबहिनी पनि राम्रो हुनुहुन्छ, अवश्य गर्नुपर्छ, जागिरी गर्नुपर्छ, आफ्नो गर्नुपर्छ। उहाँ पनि भगवान्को भक्ति गर्नुभएको छ। घरमा कस्तो भएको, म कतिको घरमा गएको छु, कस्तो राम्रोसँग भगवान् सजाउनुहुन्छ जस्तो मेरो हजुरले हेरिसक्नुभयो होइन। म त्यो गर्छु भने चाहिँ तर धेरै जसो धर्मलाई चाहिँ अहिले व्यापारै भयो तपाईँको, व्यापार भयो।
व्यापार नै भयो होइन त? धर्म भन्दाखेरि पनि अहिले पछिल्लो समय त अझ तन्त्र मन्त्रलाई व्यापार होला होइन?
तन्त्र यस्तो छ तपाईँको, तन्त्र भगवान्ले माग्नुहुन्न पैसा होइन। भगवान मान्नु अहिले जति यो चिया उम्रे जस्तो छ नि त्यहाँ काम नपाएका क्या अनुहार न दनुहारका है, कोही रिसायो भने मलाई केही फरक पर्दैन। अनुहार न दनुहारका गाउँमा ढिँडो खान नपाएका बजारमा आएपछि एउटा सडक थापेपछि मसिनो चामल खाना पाएपछि त उनीहरूलाई केही थाहा छैन। ज्ञान भन्ने कुरो ज्ञान पनि किन ज्ञान दिउने त्यो भक्त आउँदैन नि त तपाईँको, ज्ञान दियो भने। अनि ज्ञान नदिए अब त्यो भक्तलाई त अब आफ्नो त इच्छा पुरा गर्नु पऱ्यो नि। अब सुन लाउने मन लागेको छ, घरमा मिठो मिठो खानु मन लागेको छ, नयाँ नयाँ लाउनु परेको छ, काम गर्नु अल्छी लागेको छ। अनि धर्मलाई अगाडि ल्याएर खुट्टा पनि पाउ पनि ढोके, पैसा पनि आयो, चामल पनि आयो, फलफुल पनि आयो, के चाहियो त धर्म तपाईँको?
चाहिएको त्यही थियो होइन?
चाहिएको त्यही हो।
फलफुल पनि आइहालेको छ।
अहिलेको धर्म त्यो हो क्या तपाईँको। अहिले जति छन् नि यो च्याउ उम्रेको, च्याउ उम्रे जस्ता तपाईँको
जुन चाहिँ अहिले यो च्याउ उम्रे जस्तो भन्नुभयो नि तपाईँले, यिनीहरूमा सत्यता छैन, सिधै भनिदिनुहोस्।
छैन, धेरै छैन तपाईँको। 100 जनामा 10 जना भेट्नु होला हजुरले। राम्रो मैले गर्नु हुँदैन खानु, म त भगवान्को भक्त हो, मैले आफ्नो कर्म गर्नुपर्छ, अरूलाई दुःख भक्तलाई दुःख दिनु हुँदैन।
त्यही त, एउटा तपाईँको यो बडो अनौठो आज मैले दर्शकहरू समक्ष भन्नै पर्छ होइन।
बिचरा
लगभग तपाईँसँग मेरो भेट भएको कम्तीमा पनि थोरै समय भयो भने 10 वर्ष जति भयो होला होइन।
भयो
तर तपाईँ कहिले पनि आसनमा बसेर न त अन्तर्वार्ता दिन चाहनुहुन्छ होइन, कहिले पनि बाबु यो चाहिँ देखाउनुहुन्न, यो देखाउने कुरा नै होइन भनेर भन्नुहुन्छ। कहिलेकाहीँ त लाग्दैन यत्रो छ्याप छ्याप्ती टिकटक फेसबुकमा अन्यले चाहिँ ए मेरो चाहिँ पाथिभरा आमाको, कालिन्चोक आमाको मन्दिर यति लगानी लाग्यो, यति मेरो आसन यस्तो छ भनेर झकी झकाउ देखाइदिन मन लाग्दैन।
नै देखाउनु न। तपाईँको अहिले पो युट्युब आयो, टिकटक आयो त, पहिला थिएन नि त। पहिला पनि त कस्तो कस्तो कडा कडा धामीहरू तपाईँको भनौँ भने मलाई सन्तोषी माता भन्नु, मलाई माइतबाट मैले दुःख पाएको मान्छे हो नि त। मैले माइतमा हुँदा त्यस्ता दाउरा पनि औल्टा त मैले कति खाएँ कति खाएँ होइन। त्यतिखेर पनि मलाई 7-8 वर्षमा मैले खुट्याउन मान्छे नपाएर होइन। अनि अहिले आएर सन्तोषी आमाले मेरो गुरु बनेर उहाँले मलाई मानव गुरु दिएको छैन। हामीलाई यो तन्त्र मन्त्र खेल्नु, यो तन्त्र मन्त्र भनेको तपाईँको
त्यसमा पनि एउटा जुम्लाको चेली होइन त तपाईँ, भनेपछि त्यो माइतीको जुन बाल्यकाल छ नि त्यो त सम्झन लायकै छैन तपाईँको होइन।
चेली छैन।
योभन्दा अगाडि पनि यहाँले जानकारी गराउनु भएको छ, त्यति पीडा भोगेर आएको मान्छे।
पीडा हुन्छ, कति पीडा हुन्छ। हामी एउटा महिला, एउटा माइती टाढा अनि होइन, अब म एकल महिला पनि हो, मेरो श्रीमान क्यान्सर भएर बित्नुभयो, मैले छोराछोरी यत्रो दुःख गरेर यहाँसम्म ल्याएँ, अहिले छोराछोरी आफ्नो आफ्नो मार्ग छन्। पीडा हुन्छ, तर पीडालाई सहन सक्ने क्षमता धैर्यता हुनु पऱ्यो। अहिले हामी नेपाली समाज, हामी समाजमा कस्तो धैर्यता छैन तपाईँको। धैर्यता नभएर नै आज हामी हामफाल्ने मर्ने होइन, झुन्डिने, तपाईँको अघि माताले यो गरिदिन्छ भनेर त्यहाँ लाखौँ पैसा खोक्ने, हामीसँग धैर्यता हरायो क्या तपाईँको।
अनुशासन हरायो, धैर्यता त उसै टुटिहाल्यो, अनुशासन पनि छैन अहिले।
अनुशासन पनि छैन, धैर्यता पनि छैन, संस्कार पनि छैन। अनुशासन पनि छैन, संस्कार पनि छैन, धैर्यता पनि छैन।
यो हुनुमा चाहिँ खास कहाँबाट चुक्यौँ माता चाहिँ हामी अहिले पछिल्लो समयमा जुन एउटा व्यक्तिमा धैर्यताको बाँध फुट्न जुन चाहिँ त्यसलाई सहन सकेनौँ, धैर्य गर्न सकेनौँ, अनुशासित बन्न सकेनौँ, यो कहाँनिर चुक्दैछौँ हामी अहिले? आम नेपाली समाज कहाँ चुक्दैछ, कसरी चुक्यो, के लाग्छ तपाईँलाई?
यो एउटा हाम्रो देशको परिस्थितिले पनि हो,
देशको राजनीतिक परिवेश
राजनीतिको परिस्थितिले हो। यो मेन जरो भनेको राजनीति। तपाईँको राजनीति प्रक्रियाले गर्दाखेरि नेताहरूले के गरिदियो, उनीहरूले त देशले केही गर्छ भनेर हामीले जनतालाई भोट दियौँ, तर उनीहरूले के गर्यो भने भ्रष्टाचारमा आफ्नो घर बनाउने, आफ्नो छोरा बनाउने, आफ्नो गाडी बनाउने त्यतातिर लाग्यो।
व्यक्तिगत स्वार्थमा लागे उनीहरू पनि।
अनि अब कोही कोही अब राजनीतितिर लागेकोले त्यही पेट पाल्यो, यसो नेताहरूको झोला बोकेपछि उनीहरूले पेट पाल्यो। मेन जरो भनेको हाम्रो देशको परिस्थिति भनेको राजनीतिबाट निक्ल्यो।
अब नेताको झोले बन्न नसक्नेहरू चाहिँ यता कोही आसन खोल्न थाले, कोही कथा पढ्न थाले, त्यही होइन त?
कथा पढ्न थाले तपाईँको, त्यही हो।
तपाईँले भन्न खोज्नु भयो त्यही हो। जस्तो अहिले पछिल्लो समयमा चाहिँ एक धर्मले अर्को धर्म बिचमा तपाईँले हेर्नु पनि भएको छ होइन, तपाईँले आफैले भोग्नु भएको कुराकानी पनि हो। जस्तो अहिले चाहिँ एक धर्मले अर्को धर्मलाई नगर्ने, तेरोभन्दा मेरो ठुलो यस्तो होइन मेरो समुदाय चाहिँ ठुलो भयो भन्ने खालको पनि देखिरहेको छौँ। अहिले त हुँदा हुँदा तपाईँको मान्छे मार्नसम्म भ्याए, हेर्नुहोस् त, यसलाई कसरी लिनु भएको छ?
यस्तो धर्म यस्तो हो भनिहालेँ नि, हामी नेपाली राजनीतिबाटै नै यो विकृत भएर नै हामी अहिले धर्म हामी किनभने काम गर्न अल्छी भयौँ। धर्मलाई हामीले पेसा गरिदियौँ तपाईँको। हामी लोभी भयौँ, हामी नेपाली समाज यति लोभी छौँ, यति अल्छी छौँ। हेर्नु मैले त्यो अरू देखेँ जस्तै हजुरको मैले देख्नुभयो नि म कसरी होइन भनेपछि यति अल्छी भइदियौँ कि तपाईँको, अनि हामी लोभी भयौँ तपाईँको। कहीँ धर्म जाँदाखेरि अलिकति ल त्यो यस्तो आउँछ यसो खुवाउँछ, अहिले क्रिस्चियन किन बढेको छ अनि हामी बेरोजगारीले नै बढेको। अनि फेरि हाम्रो कस्तो छ भने तपाईँको हामी त हरेक हामी यो आस्था हाम्रो अब चाइनाले सर्प खान्छ हामी नाग पूजा गर्छौँ होइन, मुस्लिमले गाई खान्छ हामी गाई पूजा गर्छौँ है गर्छौँ। हाम्रो त हरेक आस्था छन् त, कुल छन्, पितृ छन्, हरेक नाग देवी देवता हरेक हामीले भूत पिरात बोक्सी सबै हुन्छ तपाईँको, सबै छन्,
हाम्रो त त्यो उसमा चाहिँ बढार्ने सफा गर्ने कुचोको पनि पूजा हुन्छ नि हाम्रो समुदायमा, होइन र?
सबै पूजा हुन्छ,
एउटा चाहिँ तपाईँको गेटमा पालेको रूपमा बस्ने गेट पाले काम गर्ने उता कुकुरको पनि पूजा हुन्छ यो संस्कारमा, होइन र?
पूजा हुन्छ।
यो धर्ममा त त्यो, तर त्यसरी एउटा कुचोको पूजा गर्ने समुदाय, एउटा कुकुरको पूजा गर्ने समुदाय, एउटा चराको पूजा गर्ने समुदाय आज हेर्नुहोस् त ड्याङ ड्याङ मान्छे मारिरहेका छन् सडकमा।
हाम्रो संस्कार धेरै छ। यो तपाईँ त्यही भने हामीमा यो अहिले मैले यो हेर्दै जाँदाखेरि त्यो मेन मान्छेले अब ध्यान गुरुले ध्यान मात्रै सिकायो क्या तपाईँको, ध्यान नै ध्यान गर्नुपर्छ तैँले कर। म कति ध्यान गुरुहरू पनि भेटेर पनि यस्तो कुराहरू पनि गर्छु मैले। अब जब गर्नुपर्छ तर तिमीहरूले यो कर्म गर्नुपर्छ यो गर्नुपर्छ भन्ने अहिलेसम्म कुनै गुरु माताले सिकाएको छैन क्या तपाईँको। भक्त चेला बनाउनेले पनि त्यो सिकाएको छैन क्या तपाईँको।
तर
चेला बनायो तर आफ्नो लागि बनायो, तर साँच्ची चेलाले के चाहिएको छ, के खोजेको छ त चेलाले, चेला मेरा किन आएको त, त्यो वातावरण सिकाइदिएन क्या तपाईँको।
वास्तविक सत्य चेला बनाउन सकेनन् ती गुरुहरूले, सत्य चेला बनाउन सकेनन्, वास्तविक चेला बन्न सकेनन्।
सकेनन्।
अनि कतिपयले त हामी त देख्छौँ नि अहिले पछिल्लो समय फेसबुक टिकटकतिर ढ्याङ्ग्रो बजाउने, अनि त्यहाँपछि 5-10 जना चाहिँ मेरो चाहिँ यतिजना चेला भए होइन, मेरो आसनमा चाहिँ आज यति यति 100 जना मान्छे छन्, यति भक्तहरू छन् पनि भन्छन् नि त।
त्यो त यस्तो हो तपाईँको, अब यहाँ कुरा गरेर धेरै आउँछ होइन।
आहा
यसमा के छ भने यो भगवान् मात्रै आराधना गरेर भगवान् मात्रै लिएर मानव गुरु नमानेर भगवान् मात्रै आराधना गर्नुभयो भने चाहिँ त्यसले चेला बनाउँदैन, किनभने उसले बाटो देखाइदिनुहुन्छ। किनभने झुट छल कपट नगर्ने निस्वार्थ भावले भगवान्को सेवा गरेर बस्नुभएकोले चाहिँ उसले चेला बनाउँदैन। यहाँ हुनुहुन्छ जस्तो मै बनाउँदिनँ, म कसैको चेली छैन भने म भगवान्को चेली, म सन्तोषी माताको चेली, सन्तोषी माता भक्त। मैले मानव गुरु चेला मान्न कहाँ जाने, गुरु मान्न कहाँ जाने? अनि त्यही भएर मलाई पनि दिनुभएको छैन। त यति सत्यमा हिँडेको छ, तैँले भोलि चेला बनाउनु बित्तिकै तेरो चेलाले त कमाइ खाने भाँडो बनाइदिन्छ भनेर म चेला बनाउँदिनँ तपाईँको। मैले जति आउनुहुन्छ म आमा बनेको छु, गुरु बनेको छैन। म धेरै छन्, मैले पनि दिदीबहिनीहरूलाई धेरैले बाटो देखाएको छु।
ए अनि
म आमा बने तर गुरु बनिनँ। गुरु मेरो सन्तोषी माता, उहाँलाई मान्नुपर्छ।
तपाईँ कहिल्यै पनि गुरु बन्नु भएन?
म गुरु बन्न चाहँदैन।
अनि तपाईँकोमा काम्ने मान्छे नि आउँछन् नि होइन र?
आउँछ नि यो ढोकामा पाउने आउँदैन, काम छन्,
लाग्दैन कहिले कसो त यसो ढ्याङ्ग्रो स्याङ्ग्रो अहिले त बजार छ नि त होइन, तपाईँले चाहिँ 1000-1500मा किनेर ल्याउने, त्यसलाई लगेर चेलोलाई लगेर 7-8 हजारमा दिने होइन र? त्यो खालको छ नि त। त्यस्तो कहिले काहीँ त्यो गलत सोच तपाईँमा आएन?
आउँदैन हामीलाई आउँदैन। किनभने कस्तो कस्तो दुःख त काट्यो, एकल महिला कति दुःख गरेर छोराछोरीलाई डिग्री गरायो, कान्छी छोरीलाई बिहा गरेर ठुली छोरी गरेको छ भने यस्तो आउँदैन, कस्तो दुःख त काट्यो नि। अहिले भगवान्को भक्त आनन्द निस्वार्थ छ, भेव गर्ने हो, जानेको कुरा दिने हो। त्यस्तो त्यो
त्यही त, अरू चाहिँ आसनमा व्यस्त हुन्छन्, तपाईँ चाहिँ प्राय हामी आउँदाखेरि कहिले फुल गोडिराख्नु भएको हुन्छ, कहिले साग गोड्नुहुन्छ, कहिले माटो चलाइराख्नु भएको हुन्छ। किन कहिले कसो क्या लाग्छ नि त, माताजी भइसकेपछि त कमसेकम आसनमै पो बस्नुपर्ने हो कि बाहिर काम गर्नै नमिल्ने हो कि भन्ने खालको पनि हुन्छ। हेर्नु अहिलेको अधिकांशले त हेर्नुहोस् त्यो आसन छोड्न चाहँदैनन्, ढ्याङ्ग्रो समातेर त्यहाँ बरु टिकटक लाइभमा बसिदिन्छन्, तर तपाईँ चाहिँ यता फुल गोडेर बस्नु भएको छ के?
नै हो नै यस्तो हो तपाईँको। हजुरहरूलाई कसरी होइन यो भनेको उहाँले पेसामा ल्याइदिनु भयो, मैले पेसामा ल्याइदिनु भयो क्या त्यो। किनभने अरूले सबै भगवान्ले कामै नगर कहाँ भनेछ। तपाईँको मेरो घरमा यस्तो शिव शक्ति ढल सफा गरेर गएको छ तपाईँको। मैले अनि पछि मन्दिरमा लिएर उहाँलाई माला साला लगाएर कामेर मैले यो ठाउँ जस्तो मैले अहिलेसम्म देखाएको थिइनँ आमा भनेर मैले ढल सफा गरेको छ। काम कर्म नगर कहाँ भनेछ भगवान्ले, अरूलाई ठगेर खाऊ भनेको छ, पैसा यति यति लाख तोक भनेको छ। हो, सेवा गरे बापत भक्तले पनि दिनुपर्छ, कसैको त कहीँबाट केही बाटो छैन, त्यही बाटो मात्रै छ भने त 200-400 काम गरे बापत अहिलेको हिसाबमा कहिले सित्तैमा गरिदिन्छ तपाईँको। भगवान्ले सित्तै उसले खानु पर्दैन, कहीँबाट उसको खेतीपाती छैन, व्यापार व्यवसाय छैन भने त आसनमा बसेपछि त 2-4 उसले पेट पाल्नु पर्दैन, मानव त खानै जन्मिएको हो नि त।
स्वेच्छाले सेवा स्वरूप होइन, सेवा स्वरूप स्वेच्छाले त त्यो त मिल्यो नि।
तपाईँको जिउबाट उठेको रोग त डक्टरले गर्छ, डक्टरले गर्छ, लगाउनु हामीले गर्ने हो नि त तपाईँको।
अँ
भूत पिरास लागेको के लागेको छ भने चाहिँ फेरि हामीलाई पनि आउन बित्तिकै थाहा हुनुपर्छ। त्यसै यहाँ कामेरै दुन्नु गरेर हुँदैन, तपाईँ मान्छे आउनु बित्तिकै थाहा हुनुपर्छ योसँग भाक्कल हो कि भूत हो कि पिरास हो कि बोक्सी केही लागेको छ कि केही नजर लागेको छ भने थाहा हुनु पऱ्यो गुरु मातालाई। अनि त्यसो कमाएर ढ्याङ्ग्रो ठोकेर पैसा तोकेर हुन्छ तपाईँको?
अहिले त हेर्नुहोस् न, गयो कि एकजना बिरामी गयो कि पहिला टोकन काट्नु पर्यो, नाम दर्ता गर्नु पर्यो, हेर्नुहोस् त, सबै पेसा हो होइन।
त्यो त पेसा हो नि तपाईँको, पेसा हो नि तपाईँको।
अब यसको बारेमा चाहिँ दिव्य मातृभूमि नेपाल छ नि, अब संस्थाले अलिकति पहल गर्नु पर्ला कि के छ?
होइन, हामीले छोडेको छैन। अब आउनुहुन्छ, हामीले यो पशुपतिमा ठाउँ खोजिरहेको छु, भजन कीर्तन यत्रो दुनियाँ मान्छे आएर बसेको छ। मैले अस्ति कोषमा पनि कराएँ, मन्दिरमा मन्दिर त्यहाँ पनि म हामी पशुपतिमा एउटा ठाउँ एरिया बनायो भने हामी अगाडि बढ्न सजिलो हुन्छ। किनभने हामी हाम्रो आऊ भक्त आऊ, हामीलाई पैसा ल्याऊ, हामी घर भाडा तिरौँ, हामी खाउँ भन्ने होइन। किन जहिले जहाँ पनि दिनेले दिन्छ, हजुरले उहाँ बाबुले दिनुभयो भने हजुरसँग छैन भने हजुरले भाडा हालेर पठाउने हो, हजुरले खुवाएर पठाउने हो। हाम्रो उद्देश्य त्यो हो क्या तपाईँको। हाम्रो मेरो माताको उद्देश्य पनि त यो, कोही कसैले फलफुल ल्याउँछ भने तपाईँ 5जना 6जना आउनुभएको छ, 3जना ल्याउँ 3जना खालि भने हजुरहरूले टन्न सबैलाई खुवाएर पठाउने मेरो कर्तव्य हो क्या तपाईँको। त्यो मै खाउँ मेरो छोराछोरी खाउँ भन्ने होइन, भगवान्ले ल्याएको प्रसाद खुवाउने तपाईँको।
भगवान्ले त्यो भन्नुहुन्न।
अनि कोही मेरो मन्दिरमा आउनु भने मैले भाडा हालेर दिने क्षमता चाहियो क्या माताहरूलाई। खालि खाउँ हात थापेछन् थापेछन् कहाँ मेछन् कहाँ कहाँ छ तपाईँको।
हुँदा हुँदा अहिले त टिकटकबाट नि माग्न थालिसक्यो, हेर्नुहोस् त।
टिकटकबाट नि माग्न थाल्यो भने हेर्नु टिकटक कति राम्रो छ, टिकटक हेर्नु त, टिकटक म पनि रमाइलो गर्छु, टिकटकमा नाच्छु हेर्छु हेर्छु, तर कामेको चाहिँ हाल्दिनँ है फेरि यस्तै विकृति हुन्छ भनेर हामी कामेको हाल्दैन है मन्दिर।
अनि हो हो, प्राय गरेर आउनुहुन्छ अहिले। कामेको हाल्नुहुन्न।
अनि
हेर्नुहोस् त, अन्यले त तपाईँको कतिपयले त कामेर ए त्यहाँ त ए यस्तो म उस्तो भनेर देखाइरहेका छन् त अहिले।
त्यो त आफ्नै एडभर्टाइज गर्नुभयो, भगवान्ले माग्नुहुन्न। अनि दुनियाँ त्यो तन्त्र मन्त्र मसान खेलाउने वायु खेलाउने तपाईँको, अनि इन्द्रजाल, अहिले तपाईँको इन्द्रजाल त यति फैलिएको छ हाम्रो नेपालमा, इन्द्रजाल धेरैले इन्द्रजालबाट हेरेको छ तपाईँको अहिले तपाईँको।
अहिले।
अनि मसान खेलाउने भगवान्ले त माग्दैन, भगवान् त भोले बाबाले माग्नुहुन्छ, तपाईँ पशुपति गएपछि आमा दक्षिणकालीले माग्नुहुन्छ, मेरो सन्तोष माता पस्नुभयो तपाईँले भेटी चढाउनु भयो माग्नुभयो। अनि हजुरले सत्य बोल्नु भएको छ, आज सत्य ल्याउनु भएको छ भने हजुरलाई बेलुका सपना देखाउनुहुन्छ आमाले, हजुरलाई सपनामा आउनुहुन्छ माग्नुभयो। अनि मैले मागेको त हो नि तपाईँको,
भनेपछि त्यो जुन चाहिँ दैविक शक्ति छ त्यसले मागेको होइन, सबै पेसा र धन्दा गरेका हुन्।
धन्दा हो यो त धन्दा हो
अब यसको त माताजी तपाईँ जतिको मान्छे हुन त तपाईँले भन्नुहुन्छ बारम्बार शब्दै पछि मलाई माता नभन्नुहोस् है, म भक्त हुँ है भनेर भन्नुहुन्छ, तर हामीले सम्बोधन गर्दा मातै भन्नुपर्ने हुन्छ यहाँ, होइन?
होइन, एउटा माध्यम हो कि एउटा
जस्तो अब यो जुन चाहिँ यत्रो विकृति छ, यो विकृतिलाई त अब तपाईँहरू जस्ता जो चाहिँ सत्यको आवाज कहिल्यै पनि डगमगाउनु भएन, विगत लामो 9-10 वर्षदेखि तपाईँले एउटै आवाज उठाएर आउनुभयो, यो विकृति छ। तपाईँले भन्नुभयो नि अहिले भर्खरै जुन चाहिँ इन्द्रजाल अहिले पछिल्लो समयमा राजधानीमा हेर्ने हो भने अधिकांश तान्त्रिक धामी झाँक्रीमा इन्द्रजालको व्यापक छ। यो एकदम क्लियर कुरो राख्नु भएको छ, अडिगसँग चाहिँ उठाउनु भएको छ। अब यसको निराकरणको लागि त तपाईँ जतिको व्यक्ति त उठ्नुपर्छ होला नि त। अब
हामी उठि पनि रहेको छौँ र सर्वसाधारणले पनि हामीलाई साथ दिनु पर्यो क्या, सत्यको सत्य खोजी हुनु पर्यो क्या तपाईँको, सत्यलाई साथ दिनु पर्यो के। पहिले सत्य बोलेछ भने चिन्नु बुझ्न सक्नु पऱ्यो क्या सर्वसाधारणले पनि। हामी सर्वसाधारण पनि त गलत छौँ, काम छैन। जस्तै मेरो घर आउनुहुन्छ, आमा मलाई यस्तो भएन भने, अनि तिमी चाहिँ काठमाडौँमा 5-6 जना बस्ने एउटा फलेट लिएर एकजना आउने, अनि त्यो पनि माताले दिनुहुन्छ भनेर म पठाइदिन्छु, के हुनुहुन्छ त? अनि त्यो पनि म त भन्छु, हामी त लगान हटाउने मात्रै हो, केही लगान छ बाबुसँग केही छ भने यसो छ भने हटाइदिने हो, त्यो डौन्टाले हटाउँदैन नि त होइन, जिउबाट उब्जेको डौन्टाले गर्छ त तपाईँको।
ए त्यस्तो पनि भन्नुभएको छ तपाईँले।
अनि
अहिले त सुन्नुहोस् न, अब अहिले कतिपय त मैले एडभर्टाइज देख्छु, हेर्नुहोस्, हड्डी खिएको पनि धामीले गर्ने भइसके, हेर्नु, शिविरै चलाइदिने भइसके कतिपयले, हेर्नुहोस् त।
ए
अनि कतिपयले त तपाईँको ग्यास्ट्रिक भएको छ, हामी कहाँ आउनुहोस् न, हाम्रो आसनमा तुरुन्तै भनेर भन्नुभएको छ। माइग्रेनको समस्या छ, माइग्रेन त हाम्रोमा आइसकेपछि चैट भनेर भनिदिनुहुन्छ। कस्तो खालको उपचार पद्धति अहिले त साँच्चै भन्ने हो भने अब हस्पिटललाई विस्थापित गरेर चाहिँ ती घरै पछिको सटरलाई चाहिँ प्रमोट गर्ने हो कि भन्ने भइसक्यो त।
यस्तो हो, त्यो यो पेसा हो कि, यो पनि एउटा टेक्निक हो क्या उहाँहरूको टेक्निक हो क्या। जस्तै तपाईँ आउन काम्न बित्तिकै तपाईँको अक्षता केलाउन हेराउन आउँदैन के, अनि गुरु माता एउटा गुरु बनाउने त्यो पनि टेक्निक हो। अक्षता म त अक्षता त केलाउँदिनँ के, म त मान्छे आउन बित्तिकै एक त गर्दिनँ, मेरो छोराछोरी गाली गर्छ, यस्तो फुकेर खानु हुँदैन म होइन, म एउटा कामको कमीले पनि म पछाडि हटेको, म गरिदिन्छु। जस्तो मान्छे कहिले राति 8 बजे पनि आउनुहुन्छ, कहिले कहिले खोजेर आमा हुनुहुन्छ भने मलाई जे देखाउँछ त्यो गरिदिन्छु, यो गर है भनेर गरिदिन्छु होइन। म त्यस्तो आसन कुरेर भक्त आउला र भेटी चढाउन चाहिँ परेन। म त सन्तोषी माताको हजुर भेटी खान नपरोस्, म देशको लागि माया गरेको छु, म यो मानव चलो म फेरि लिन पाउने छैन, यो जुन चाहिँ मैले राम्रो कर्म गर्न पाऊँ, मलाई शक्ति दिनु होला, म भक्ति गर्नेछु, म सबैको सेवा गर्नु पाऊँ, सबैलाई बाटो देखाउनु पाऊँ भनेर मैले आमाको पाउको भेटी पनि मैले चिनी चियापत्ती खान्न के, तपाईँ म सेवामा जान्छु के, तपाईँ यो हुनु पऱ्यो क्या गुरु मातामा।
सबैको सेवा गर्न चाहिँ पाउनु पर्यो।
तर त्यो त देखिँदैन अहिलेको माता।
त्यो त देखिँदैन नि त। तपाईँको एउटा कुरा यो पनि भन्छु, एउटा गुरु माता भने चाहिँ तपाईँ कति कतिले अब कस्ता कस्ता भविष्यवाणी गर्नुहुन्छ नि। आज बाटोमा त्यो वृद्धाश्रममा के उनीहरूले पूजाउजा नगरेर वृद्धाश्रममा पुग्यो होला, खै त उहाँको भविष्यवाणी तपाईँको? अनि बाटोमा माग्नेको भविष्यवाणी कहाँ छ त तपाईँको? उनीहरूले पूजै नगरेर हो नि। किन लेखन त हामीले भोग्नै पर्छ, लेखेको तपाईँले लेखन त भोग्नै पर्छ। तपाईँले जति टाउको फुटाए पनि केही पनि हुँदैन। मेरो लेखन मैले भोग्नै पर्छ,
त्यही त माताजी, एउटा बडो अलिकति चकित पर्ने कुराकानी पनि छ होइन। कतिपय माताहरूले त तपाईँको भविष्यवाणी अब चाहिँ विश्वमा यो हुन्छ, अर्थात् यो सरकार यो हुन्छ भनेर भन्ने माता धामी झाँक्रीहरूले किन राजा वीरेन्द्रको त्यत्रो सपरिवारको चाहिँ हत्या हुँदाखेरि किन पत्ता लगाउँदैनन् होला भन्ने त्यो मेरो प्राइभेट जिज्ञासा पनि हो, कतिपय दर्शकहरूको पनि जिज्ञासा हो। त्यो खालको चाहिँ हुन्छ कि हुँदैन, त्यो सक्छन् कि सक्दैनन्, अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँले।
यो हुँदैन।
यो हुँदैन होइन?
राजाको पनि एउटा लेखन चाहिँ थियो त्यतिखेर, एउटा न्यु मात्रै हो, लेखन चाहिँ थियो त्यतिखेर, सबै मासिनुपर्ने उहाँको लेखन चाहिँ छ।
अँ
तर त्यो राजाको दरबारभित्र आज देशमा हामीलाई के म आज यहाँबाट सबैजनाले सबै दर्शकहरूलाई भनिदिन्छु, देशमा हाम्रो शान्ति के छैन, पितृको श्राप छ तपाईँको। जति यहाँ गुरु माताले काम गर्नुभयो, लाखपति बाल्नु, करोड बाल्नुभयो, तर तेरो पैसा मेरो नाम भन्ने भन्नुभयो। तर साँच्चै नै देशले के खोजेछ, पितृले के खोजेछ, हाम्रो कुलले के खोजेछ? आज हामी कुल पितृ कम मानेको छौँ, हामी देखावटीमा बढी गइरहेको छौँ तपाईँको। हाम्रो कुल हाम्रो परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो धर्म हो, हाम्रो यो सृष्टि भएबाट हामीले मान्ने परम्परा हो हाम्रो कुल पितृ हरेक देवी देवता हरेक हामीले मान्ने संस्कार त्यो कम भएको छ। तर किन देखावटीमा हामी कहाँ खालि पैसा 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 कति आउँछ मात्रै गयौँ। साँच्ची नै भने हाम्रो कुल दुखी छन् तपाईँको, घर घरमा कुल पितृ दुःखी छन्। अब माओवादीको कारणले बेला त्यत्रो मरेका छन्, पितृको श्राप छ देशमा तपाईँको। अनि त्यो शान्त भएको छैन, त्यो माग भइरहेछ। राजदरबारभित्र तपाईँको राजा त्यहीँभित्र तडपिनु भएको, उहाँको आत्मा तडपिएको छ, त्यो शान्त भएको छैन। तपाईँको को छ यस्तो गुरुमाताले यो कुरा कसैले ल्याउनुहुन्छ? अहिले तपाईँले सुन्नुभएको छ नि, खालि मेरो आयो छोरा पाइदिन्छु, छोरी पाइदिन्छु, भिसा लगाइदिन्छु।
त्यही त, त्यो अँ अँ भिसा लाग्नको लागि त यहाँ त उसमा छँदैछ नि उहाँहरूको चाहिँ होइन, त्यहीँको सम्बन्धित सेन्टरहरू छन्, कतिपय चाहिँ कन्सल्टेन्सीहरू चलाइरहेका छन् अहिले।
अनि यस्तो हुन्छ, भिसा पनि कसो लाग्छ भने के हुन्छ भने मैले पनि मेरो घर पनि बच्चा बसेर बच्चा भएको छ, दुईचोटि सुई लाउँदा पनि नभने यो मैले गरेको होइन, आमाले गरेको के यो हुन्छ, भगवान्कोबाट पनि हुन्छ। कसै तपाईँको करले रोकडाक भएछ भने केही कुराले बाटो खोलिनलाई भगवान्को आसनमा गएर भगवान् मेरो यस्तो भएन, मैले के गल्ती भुल गरेँ भने भगवान्ले हुँदैन, मैले गरेको होइन। अहिले यहाँ कति माताहरू हुने मैले गरेको होइन, कहाँ उनीहरूले गरेको हुन्? आमा पाथिबारेले गरेको, भोले बाबाले गरेको, सन्तोषी माताले गरेको। हामी त एउटा बोलिदिने मात्रै, उहाँ बोल्नुहुन्न नि त मूर्ति, मलाई बोल्न लाउनु नि, मैले त सत्य बोल्नु पऱ्यो नि होइन, मूर्ति बोल्नुहुन्न न। हाम्रो अङ्ग आएर किन कामुन भएछ, किन जट्टा आएको छ? आज जट्टाको दुर्परी हेर्नु त, नक्कली जट्टा हालिदिएका छन्, राम्रो जट्टा उनीहरूले गएर पार्लरमा फालिदिएका छन् तपाईँको। अनि यहाँभरि चन्दन लगाइदिएका छन्, घाँटीभरि रुद्राक्ष। मलाई कहिले रुद्राक्ष लगाएर देख्नु भएको छ हजुरले? कहिले चन्दन लगाएर देख्नु भएको छ?
त्यही त, तपाईँले लाउनुहुन्न सरल सरल, तपाईँले त एउटा व्यवहारिक घरयासी जीवनयापनमा चलाइराख्नु भएको छ क्या, त्यसरी पनि चल्दो रहेछ त भन्ने खालको कुराकानी हो क्या यहाँ।
कति वर्ष? अनि के भयो? शक्ति भगवान्को अदृश्य शक्ति हो क्या तपाईँको, अदृश्य शक्ति हो तपाईँको। मलाई पनि कम्फा आउँछ, म हरेक ठाउँमा जान्छु कम्फा, म त कन्ट्रोल गर्छु कम्फा तपाईँको। अहिले जाने माता पिताहरू खाने दुनियाँ त्यो तन्त्रमा के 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 वायु खेलाउने खेलाउने, अनि म मन्दिर गएँ गरेँ, कहाँ गरेँ कहाँ जतिखेर जिब्रो आउँछ भने कालीको, काली आमाले कतिखेर जिब्रो निकाल्यो तपाईँको।
त्यही त, उहाँ
अहिलेका माताहरू नाङ्गा गरिदिन्छन् तपाईँको। काली त मलाई पनि आउँछ नि, पितृ मलाई पनि आउँछन्, कुल मलाई पनि, किनभने उहाँको भाव आएको, फेरि उहाँ आएको होइन है, भाव आएको है, मिस्टेक होला गल्ती बोल्दाखेरि हामी किन हटेको जिब्रो के अनि
तपाईँको एउटा त्यो उहाँको भाइब्स मात्रै त छोड्ने हो नि होइन र भनेको, मानव शरीरमा नत्र साँच्चै नै एउटा भगवान् शिव भगवान्कै शक्ति आउने भने कहाँ थाम्न सक्छ र?
अनि कहाँ थाम्ने तपाईँले?
एउटा ब्रह्माण्डको सृष्टि गर्ने शिव भगवान्को म शिव भनेर बोल्न
तर हजुर सत्य हुनुभयो भने हजुरले मानवको रूपमा सत्य आउनुहुन्छ, भोले बाबा सत्य आउनुहुन्छ, आमा देवी सत्य आउनुहुन्छ। किन सत्य भगवानै हामीलाई आउनुहुन्न, भगवान्को एउटा भाव आएर उहाँको भाइ आउने हो क्या तपाईँको।
उहाँको भाइब्स पठाउने हो होइन र? तर यही भनिरहँदाखेरि माता चाहिँ अब फेरि तपाईँलाई पनि गाली आउला यहाँ, कतिपयले त गाली गर्न भ्याउँछन् हेर्नुहोस्।
ए गर न गाली, तिमी अन्धभक्त हुने गाली गर न, तर यहाँ आमाले सत्य बोलेको छ, सही बोलेको छ। धर्म के हो, कर्म के हो, धर्म धारण गर, कर्म गर न, भगवान्ले कामै नगर
सत्य कुराको त सिरोपर पनि त गर्नु पर्यो नि होइन र? सत्य कुरा त आफूमा पनि त लागू गर्नु पर्यो नि, समाजलाई परिवर्तन गर्नु छ भने त आफूबाट पनि त परिवर्तन सुरु गर्नु पर्यो नि।
लागु गर्नु पऱ्यो नि त, पहिला आफ्नो घरबाट लागु गर्नु पऱ्यो नि त। मेरो ठुली छोरीलाई नाकको शक्ति छ, खै कोही काम छैन। मेरो छोरा शिव पितृ शक्ति छ, आज तपाईँहरू आउनु बेलुका मेरो छोराले थाहा हुँदैन, तर आज को आयो मामी भन्छ मेरो छोराले। मेरो घर त कोही काम छैन तपाईँको, खै त हामीले कमाइ खाने भाँडो बनाएको छौँ, फुफा त म पनि गर्छु।
छोराछोरी सबै तपाईँको त जागिरै हुनुहुन्छ होइन, आफ्नो पेसा गरेर खानु भएको छ नि।
अनि जागिरी हुनुहुन्छ, आफ्नो पेसा लगाएर खाएका छन्, मलाई रानी बनाएर राखेका छन् होइन।
हो।
यो हो के जिन्दगी, के नि पैसा त्यो अर्कालाई दुःख तपाईँको मलाई त कस्तो रुने मन पनि लाग्छ क्या, कस्तो गाह्रो, म त त्यो कहीँ पाएन म त्रिशूलले घोचु घोचु पनि लाग्छ क्या मलाई, त्यस्तो पावर आउँछ क्या तपाईँको। माता भनिसकेपछि बिचरा भक्त दुःख बनेर आएको भनेपछि उसलाई सन्मार्ग देखाइदिने कि पहिला पैसा तोक्ने त तपाईँको। अहिले तपाईँको बुटी हेर्नु न, बुटीमा केही पनि हुँदैन, बुटी कस्तो मान्छेले लाउने भन्ने पनि थाहा छैन तपाईँको।
त्यही त।
बुटी त तपाईँको गरी कमजोरी छ, हजुरले हावा हावा लाग्छ भने बल्ल हजुरले पनि लाउनु पाउनुहुन्छ। यहाँ त अहिले जताभावी बुटी 50,000, 60,000, 1 लाख 20,000, 15,000, त्यहाँ 500को बुटीले लिइदियो भने कहाँ छ त धर्म तपाईँहरू भन्नुहोस् त, कहाँ छ धर्म?
माताजी बुटीको प्रसङ्ग जोड्नुभयो, यहाँ कतिपयले त यति पनि भन्न भ्याए कि बुटी बनाउनको लागि त तपाईँको त्यो बुटी त बाहिरी खोल हुन्छ नि, त्यो त सुन र चाँदीको चाहिन्छ भन्नसम्म भ्याउँछन् के, कहाँबाट ल्याउने?
अनि
त्यो नर्मल एउटा साधारण व्यक्तिले उपचार गर्नै नसक्ने व्यक्तिले अब के त बुटी नै नबान्ने त।
यस्तो हुन्छ बुटी भनेको तपाईँहरूले म यहाँबाट भन्दैछु, बुटी भनेको जस्तै अब मेरो नाति कमजोरी छ, मलाई पनि म पनि केही कमजोरी छायाहरू लागिरहन्छ, नजरहरू लागिरहन्छ भने एउटा भगवान्को मन्त्र गरेर अनि एउटा चाँदीको बुटी अमा राखेर हामीले बुटी लाउनुपर्छ। मैले बुटीको विरोध गरेको होइन, तर पैसा धेरै लिएर त्यसको विरोध चाहिँ गरेको होइन। बुटीको बुटी चाहिन्छ, बुटी त्यो छाया लागिरहन्छ भने त्यो मान्छेलाई बुटी चाहिन्छ तपाईँको।
जसको ग्रह कमजोर छ उसलाई त्यो लागिरहन्छ होइन, त्यसको लागि अहिले पछिल्लो समयमा तपाईँको एउटै बुटीको लाखौँ पनि लिँदो रहेछ नि त।
गर लाई त्यही त धर्म बिकाउ भयो भन्दैछु त। धर्म कमाइ खाने भाँडो भयो, भगवान् बोल्नुहुन्न, तपाईँ आलु प्याज भन्दा पनि सस्ता भयो। अब त आलु प्याज अलिक महँगो छ तपाईँको, 200 रुपियाँ किलो भन्दा नि घटी छैन। कोठा त तपाईँ 85 रुपियाँ पाइहाल्छ, 20 रुपियाँ पाइहाल्छ बजारमा, कस्तो सस्तो भयो त।
अब अहिले पछिल्लो समयमा यो तन्त्र मन्त्रको क्षेत्रमा त विकृति अत्याधिक रूपमा चरम तरिकाले माथि पुगेको थियो भने अहिले पछिल्लो समयमा अब कथा वाचनतर्फ पनि अहिले प्रहार भइरहेको छ माताजी।
होइन, कथा तपाईँको यो धामी माता गुरु भन्दा पनि कथावाचक पनि विकृति छ। तपाईँ हेर्नु न, कथावाचक कसले भन्ने, एकदमै बच्चादेखि माछा मासु नखाएर बच्चादेखि संस्कृति पढेर होइन, उसले लोभ लालच नआएर उसले सब उसले लागेको शुक्ल त उसको त्यहीँबाट परिवार पाल्दैछ भने उसले हामीले शुक्ल दिनुपर्छ। हेर्नुहोस् अहिले नतोकिकन ब्यासमा बस्दैन तपाईँको, 30 लाख 50 लाख लिइदिएको छ तपाईँको। अनि यिनीहरू कथावाचक हो तपाईँको, यिनीहरू त पैसा धुत हो नि त यिनीहरू तपाईँको।
जस्तो अहिले पछिल्लो समयमा यहाँले कतिको याद गर्नुभएको छ, पर डेको एक दिनकै नै चाहिँ 4 लाख 5 लाखसम्म भन्न भ्याए पनि भन्ने हल्ला आइरहेको छ, यो सत्य होला कि के लाग्छ माताजी?
है छ अनि सत्य छ यो।
भन्छन् होइन, यतिसम्म भन्छन्, कथा वाचन गर्नेहरूले बोलेका छन् यो, होइन त? पक्कै पनि अब यो अन्तिममा जो भक्तहरू तपाईँको शुभचिन्तक हुनुहुन्छ होइन, तपाईँ त एउटा संस्थाको अध्यक्ष पनि खबरदार गर्नको निमित्त अहोरात्र लड्नु भएको लगभग लगभग 8-10 वर्ष भयो, मैले बारम्बार भनिरहेको छु। अब अन्तिममा जस्तो मैले सोध्न छुटाएको अनि त्यसपछि माताजीले चाहिँ मेरा भक्तहरू जस्तो शुभचिन्तकहरू अर्थात् सिङ्गो देशवासीहरू होइन, उहाँहरूलाई चाहिँ मैले यति कुराकानी चाहिँ भनिदिन पाएको भए हुन्थ्यो कि मेरो भक्तहरूलाई भन्ने त्यस्तो केही छ?
होइन, यस्तो अब अहिले यो सञ्जाल मैले हजुर पहिला प्रथम हजुरलाई धेरै धन्यवाद। हाम्रो बाबुहरू आउनुभएछ 5-6 जना, हजुरहरूले सधैँ सत्कर्म गर्नुहोला, सत्य अगाडि ल्याउनु होला, असत्यलाई धकेल्नु होला। पैसा कसैले हजुरको बिजुली यहीँबाट छ भने कति ठाउँ हेरेर हजुरले आफ्नो चार्ज दिन पनि सक्नुहुन्छ, किनभने हजुरको पेसा हो, यो पनि पेसा हो, व्यापार गरे पनि पेसा हो, तरकारी हामीले पशु पन्छी पाल्यो भने पेसा हो होइन, हामीले जे गर्ने एउटा पेसा, यो पनि हजुरहरूको पेसा पनि लिनुपर्छ। तर कुनै ठाउँ हजुरले जितिमै गरिदिनु। अनि देशवासीले के भन्छु भने पहिला हामी आफूलाई चिनौँ, आफू शान्ति रहौँ, घर परिवार शान्ति गरौँ, पहिला आफूलाई बुझ्ने कोसिस गरौँ। यो गुरु माता सबै माता पिताले गरिदिन्छ भनेर पनि नलागौँ, हामी नलागौँ। अनि पहिला आफूमा धैर्यता गरौँ, आफ्नो घर बनाउँ, आफ्नो टोल बनाउँ होइन, आफू पढ्ने खाउँ सुहाउने लाउँ। हामी नेपाली हो, हामी नेपाली कहिले अमेरिका जापान हुँदैन, हामी नेपालै हो जति नै हामी। अनि बाहिरको हावामा नजाउँ, हामी पश्चिमी हावा बढी लागेको छ तपाईँको होइन, पश्चिमको उताबाट आएको धर्म हामी त्यता बढी लगेको छौँ। हामी त शुद्ध यस्तो भोले बाबाको आमा जन्मेका छौँ होइन। भगवान्मा आस्था राखौँ, कर्म विश्वास गरौँ। हामीले मैले गल्ती केही भुलचुक गरेको छु भने चाहिँ हजुरले सत्य दिनु होला, म फेरि फेरि पनि आउनेछु, बोल्नेछु होइन। तर धर्मलाई विकृति नगरिदिउँ, गरिदिउँ होइन भन्न चाहन्छु।
पक्कै पनि यो महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी राखिदिनु भयो होइन, तिता मिठा छलफल गरियो, यहाँलाई विशेष धन्यवाद माताजी।
बाबुहरूलाई पनि, हाम्रो मिडियाकर्मी बाबुहरूलाई पनि धेरै धेरै आशीर्वाद छ माता रानीको। भोले बाबा अहिले साउन महिना चलिरहेको छ, भोले बाबाको भव्य आराधना भइरहेको छ होइन। अब स्वार्थ लिएर निस्वार्थ देशमा शान्ति होस् भनेर हामीले आराधना गर्नु जरुरी छ। अनि भोले बाबाको आशीर्वाद मिलोस्, हजुरहरूले सधैँ सत्मार्ग जानु होला। किनभने संस्कार तपाईँ अहिले आफै ल्याउने हो, अरूले दिएर संस्कार हुँदैन। अनुशासन तपाईँहरूले आफै ल्याउनुपर्छ भन्न चाहन्छु। हामी पनि नेपाली समाज पनि अलिकति सुध्रिनु जरुरी छ। तपाईँ हामी सरकारलाई मात्रै दोष दिन्छौँ, तर हामी जनता पनि सुध्रिन जरुरी, देश बनाउनलाई जनता पनि सुध्रिन जरुरी छ तपाईँको।
पक्कै पनि धन्यवाद, छुट्टिन्छौँ। हस्।